दर्शकबिनहरू नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस बिहानी इन्टरटेनमेन्ट च्यानलमा। दर्शकबिनहरू, आज हामी चर्चा गर्दैछौँ यही शुक्रबारदेखि बहुप्रतीक्षित फिल्म इन्टु मिन्टु लन्डनमाको। हजुर दर्शकबिन, यो फिल्म यही शुक्रबारदेखि देशभर रिलिज भएको छ र दर्शकहरूले यो फिल्मलाई निकै नै रुचाइएको र हेरेका दर्शकहरूले यस फिल्मलाई पोजिटिभ रेस्पोन्स दिइरहेका छन्। हो दर्शकबिन, त्यसैले दर्शकबिनहरू आज हामी यो फिल्मको कथावस्तुदेखि लिएर राम्रो नराम्रो पक्षहरू र मुभी ओभरअल कस्तो बनेको छ आजको यस रिपोर्टमा हामी विशेष चर्चा गर्नेछौँ। दर्शकबिनहरू, तपाईँहरूले हाम्रो भिडियो अन्तिमसम्म हेर्दिनु। दर्शकबिन, लभ स्टोरी फिल्म निश्चित सूत्रमा बाँधेको हुन्छ। पैँसाली युवक र युवती बीच आकस्मिक भेट, झुकाव, प्रेमलाप र द्वन्द्व, त्यही द्वन्द्वमा रुमलिँदै अगाडि बढेको कथाले प्राय दुई ढङ्गबाट बिट मार्छ, एक ट्रेजेडी, दोस्रो ह्याप्पी इन्डिङ। दर्शकले कथा कहाँ पुगेर टोकिन्छ भन्ने लगभग अनुमान गर्न सक्छन्, तर यस्तो भ्याउ नदेई कथामा ट्विस्ट ल्याउनु र दर्शकको संवेदनासँग खेल्न सक्नु निर्देशकको सफलता हो। अहिले चलचित्र इन्टु मिन्टु लन्डनमाकी निर्देशक रेन्सा बान्ताउराई यही परिचयमा छिन्। हो दर्शकबिन, यसको कथावस्तु यस्तो छ। नामबाटै थाहा हुन्छ यो कथा बेलायतको राजधानी सहर लन्डनको सेरोफेरोमा छ। मिन्टु अर्थात् मीरा साम्राज्ञी राजलक्ष्मी शाह एक उच्च मध्यम वर्गीय परिवारकी छोरी हुन् जो लन्डन घुम्न गएकी छिन्। उनका बाबु मिस्टर शर्मा दिलभूषण पाठक बेलायत स्थित नेपाली दूतावासका अधिकारी हुन्। लन्डनमा मीराको अनायास भेट हुन्छ। लन्डनमै हुर्किएका युवक इन्टु उर्फ ईशान धीरज मगरसँग उनीहरू बीच घनिष्ठ हुन्छ। लन्डनको चमक दमकमा बेपरवाह रमाउँछन् दुवैजना। अन्तत प्रेममा परेर उनीहरू छुटिनै नसक्ने अवस्थामा पुग्छन्। मिन्टुका बुबाले आफ्नी छोरीको बदलिँदो मनोदशा बुझेर त्यसको समाधानको खोजीमा लाग्छन्। त्यसपछि कथामा थुप्रै उतार चढावहरू आउन थाल्छन्। अब इन्टु र मिन्टु बीचको सम्बन्ध के हुन्छ? यही उत्सुकतालाई डोराउँदै 2 घण्टा 24 मिनटको कथाले बिट मार्छ। हो दर्शकबिन, यसको राम्रो पक्ष भनेको फिल्मले दर्शकलाई ब्रिटिस आर्मीबाट अवकाश प्राप्त नेपालीका दोस्रो पुस्तासँग साक्षात्कार गराउँछ, जुन पुस्ता लन्डनको चमक दमकमा रमिरहेका छन्। लन्डनको आधुनिक जीवनशैली, सुकिला सडक, लोभलाग्दा बिल्डिङलाई राम्ररी फ्रेमिङ गरिएको छ। लन्डनको हावापानीमा हुर्केका तन्नेरीको शैली लवज हुबहु उतार्ने प्रयास गरिएको छ। यसमा थोरबहुत उनीहरूको मनोविज्ञान पनि प्रतिबिम्बित हुन्छ। साम्राज्ञी र धीरजको केमिस्ट्री गजबको छ। धीरज बेलायतमा हुर्किएका हुनाले उनलाई आफ्नो भूमिकामा न्याय गर्न सहज भएको छ। सबै खाले दृश्यमा उनी स्वाभाविक देखिएका छन्। साम्राज्ञीको भूमिकामा खासै नयाँपन नभए पनि अभिनयमा निखार भेटिन्छ। हो दर्शकबिन, इन्टु र मिन्टुको भेट, रोमान्स र प्रेम ठाकठोकलाई कृत्रिम बन्न दिएको छैन। इन्टुको साथी न्युसन अर्थात् विवेक लिम्बूको उपस्थिति गजबको छ। उनमा भरपुर सेन्स अफ ह्युमर प्रयोग गरिएको छ। उनको बोल्ने ढङ्ग र काम गर्ने तरिकामा बेग्लै मिठास पाइन्छ। पात्रको मनोभावलाई पनि सजीव ढङ्गले उतारिएको छ। अक्सर लभ स्टोरीमा एकजना भिलेनको रूपमा उतारिन्छ र त्यसलाई डरलाग्दो देखाउने प्रयास गरिन्छ। यो पुरातन फर्मुलाबाट जोगिएको छ। हो दर्शकबिन, आफ्नो छोरीका खातिर स्वाभाविक रूपमा पिताको चिन्ता हुन्छ र त्यही चिन्ताले छोराछोरीको खुसी लुट्छ भन्ने कुरालाई सहज ढङ्गबाट पेश गरिएको छ। दर्शकबिन, फिल्मको अर्को सबल पक्ष भनेको यसको संवाद हो, जो सटिक र पात्र अनुरूप सुहाउँदो छ। अनावश्यक शब्द थोपारिएको छैन। त्यस्तै पात्र पनि चाहिने भन्दा बढी छैनन्। हँसाउन वा रुवाउनका लागि अतिरिक्त प्रयास गरिएको छैन। गेटअप, कस्ट्युम डिजाइन, मेकअपमा एकदम ध्यान दिएको छ। फ्रेममा समेटिएका दृश्यहरू बनावटी लाग्दैनन्। क्यामेरा एङ्गल फ्रेमिङमा उस्तो तडक भडक छैन। आवश्यकता अनुसार क्यामेरा चलाएको छ। फिल्मको अर्को सफल पक्ष भनेको यसको गीत सङ्गीत हो। यसमा रहेका गीत सङ्गीत खास गरी युवा पुस्ताका लागि निकै नै रुचिकर छन् र त्यसैगरी दर्शकबिनहरू, यो फिल्मको कमजोर पक्ष भनेको फिल्मको कथामा नयाँपन छैन। वर्षौंदेखि हेर्दै आएको कथालाई नयाँ तरिकाले प्रेजेन्टेसन गरिएको छ। फिल्म हेर्दै जाँदा दर्शकले कथा कहाँबाट मोडिन्छ भन्ने कुरा लगभग अनुमान गर्न सक्छन्। कौतूहलतालाई जोगाउने मोडहरू त्यति छैनन्। परिवेश र पात्र उही भए पनि कथामा नयाँपन खोज्न सकिन्थ्यो, जसले फिल्म अवधिभर दर्शकमा कौतूहलता पैदा भइरहोस्। हजुर दर्शकबिन, यसको प्रेमको कथा धेरै नै तन्किएको छ, जो पटक्कै आवश्यक छैन। थुप्रै दृश्य बेकार लाग्छन्। धीरज र साम्राज्ञीको रुनाधुनाले दर्शकलाई दिक्क पार्न सक्छ। कोरियोग्राफीमा आफूलाई चिनाइसकेकी रेन्साको यो पहिलो निर्देशकीय प्रयास हो। पहिलो फिल्मबाट उनले राम्रै सम्भावना देखाएकी छन्। फिल्म ओभरअल उनले राम्रो तरिकाले प्रेजेन्टेसन गरेकी छिन् र विषयमा अलि ध्यान दिएको भए उनको प्रयास अझ सार्थक हुन्थ्यो। हो दर्शकबिन, दर्शक श्रोताबिनहरू, तपाईँहरूले यो फिल्म हेर्नुभएको नै, यदि हेर्नुभएको भए तपाईँहरूलाई यो फिल्म कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। धन्यवाद।
Audio Jungle.